2-3 थरीको मात्रै म पकाउँछु। पहिला म मासु पकाउँछु अनि त्यसपछि म बल्ल पकाउने छु। के पकाउने छु म हजुरहरूलाई देखाउने छु। मासु पाक्दैछ है साथीहरू। हाम्रो घर कस्तो राम्रो फुल फुलेछ, यति ठुल्ठुलो। तयार भइसक्यो अब।
डाक्टरले
मिठो छ कि नै बुवा?
मिठो छ।
हेलो एभ्रिवान, नमस्ते। जोडले सबैजना सन्चै हुनुहुन्छ होला नि है। म नि एकदमै ठिकै छु आजसम्म, जे होस् भगवान्को कृपाले। अनि आज फेरि म एउटा नयाँ भिडियो लिएर आएकी छु। मेरो भान्साघरमा हजुरहरूलाई पनि स्वागत छ। र मेरो आजको भान्साघरमा चाहिँ मिठो परिकार बन्दैछ। मेरो आजको यो नयाँ डेक्ची होइन, म अस्ति भर्खर गएर लिएर आएको। अब म यसमा चाहिँ के पकाउँछु म हजुरहरूलाई देखाउने छु। हजुरलाई जङ्गल मात्र कति देखाउने, हामी दुईजना घरमा पनि हेर्नु ल। ल साथीहरू, अब मैले चाहिँ अब खाना पकाउन तयार गर्छु। आजको हाम्रो भान्सामा त्यस्तो धेरै परिकार त छैन, मात्र 2-3 थरीको मात्रै म पकाउँछु। पहिला म मासु पकाउँछु अनि त्यसपछि म बल्ल पकाउने छु। के पकाउने छु म हजुरहरूलाई देखाउने छु। हाम्रो आजको खाना पनि आगोमै बनाउने छु म। अब सुरु गरौँ है त। के गर्नु साथी, हेर्नु न, खाना पकाएको आगोमै मिठो ग्यासमा भन्दा, तर गर्मीमा त एकदम धौ हुने कि पसिनै पसिना भएर भित्र त बोल्न पनि नसकिने। म यहाँ बाहिर बसेर लसुन खोल्साएको कि हाम्रो यो घरकै सानो लोकल लसुन, नहाँस्नु ल, सानो सानो छ तर मिठो हुन्छ नि त यो खानालाई। मासुभित्र बनाएको छु मैले। पकाउने छु, आगो सल्काउने छ अहिले, मासु पाकेर अनि बल्ल बाहिर बनाउनु पर्ला। खुर्सानी, अदुवा, लसुन अनि मसला। बुवाले धेरै पिरो खानुहुन्न, त्यही भएर हल्का मात्रै मैले खुर्सानी राखेको छु, तिनवटा मात्रै। मासु बल्ल यस्तो हल्का रातो भएछ। मैले जहिले नि पकाउँदाखेरि यसको धेरै पानी निस्किन्छ नि त, त्यही भएर केही पनि नराखेर यत्तिकै भुट्छु। अनि बल्ल नुन, बेसार, मसला, टमाटरहरू बल्ल मैले यहाँ बल्ल राख्छु। अनि मजाले यो पानी सुकिसकेको छ। मासु धेरै त छैन, अब दिनदिनै खाइरहेको छ नि त, त्यही भएर। के गर्नु है, अब ब्रोइलरको मासु नखाने भन्छ, बर्ड फ्लू रोग आछ भन्छ। अब हाम्रो फेरि घरमै फ्रेस हाउस छ क्या, त्यही भएर हामी खाइरहेको छौँ। के गर्नु है, अलि मजाले राम्रोसँग पकाएर खायो भने त केही पनि हुँदैन होला नि है। धेरै होइन, थोरै थोरै खाइराखेछौँ। के गर्नु, घर भएपछि खानै मन लाग्छ। मेरो एउटा आइडिया के छ भने नि, यो यस्तो भाँडा नि तेल र सरफले या त साबुनले यसरी मस्कायो भने चाहिँ कालो भाँडा माझ्नलाई सजिलो हुन्छ। अनि मैले चाहिँ यो साबुन र तेलले मसाएको के। नयाँ भाँडाको उद्घाटन, मिठो परिकार बन्दैछ, कस्तो बन्दैछ हेरौँ है त साथीहरू। भर्खर बसालेछु मैले। यतातिर फेरि मासु पाक्दैछ है साथीहरू, हेर्नु न। हाम्रो घर कस्तो राम्रो फुल फुलेछ, यति ठुल्ठुलो। जतिजना मान्छे भयो भने सबैलाई काम पुगेछ। यता फेरि समीक्षाले यहाँ फुल लगाउने रे, यता सफा गर्दैछ। म खाना नयाँ भाँडामा यति मजाले दुध त यहीँ पकियो भित्रै। म यहीँबाट सनाइदिन्छु। प्लस त्यसको लबर सुकाइसकेको थिएँ, भिजाएर राखिसकेको थिएँ। लगभग 2 घन्टा जति भिज्यो यो चामल। मैले दुध राखिसकेँ, अब यो चामल धोएर हाल्छु।
आगोमा चल्दा चल्दा बेसरी गर्मी भयो, तिर्खा पनि लाग्यो। अनि यहाँ चिसो पानी पिउँदैछु मैले। मेरो खिर पाक्दासम्म त रात पर्ने भयो साथीहरू, यतिखेर भइसक्यो। सबै काम भ्याउनु पर्ने कि। अनि अझै मैले बङ्गुरलाई दाना काट्नु पर्ने छ, दाना पनि काट्ने हो, पकाउने हो। आज पकाएर राख्यो भने भोलि बिहानलाई सजिलो हुन्छ, त्यही भएर अब म दाना काट्ने हो बङ्गुरलाई। भित्र आगो बल्दैछ, सब्जीहरू लिन जान्छौँ कि हामी। अनि यो सबै काँक्रा, गाजर अनि करेला, भेन्डी, यो गोपीको पातहरू यसरी छ। यसलाई मजाले यसरी कटिङ गरेर मजाले पकाएर अनि बल्ल हामी दाना बन्छ र बङ्गुरलाई भुसमा मिसाएर दिन्छौँ कि हामीले। फेरि यसरी काटेर पकायो भने छिटो नि पाक्छ, बङ्गुरलाई पनि राम्रो हुन्छ नि त, त्यही भएर। सुकेर पकाउँदा पकाउँदा घोट्दा घोट्दा यत्तिको भएछ, यत्तिको बाक्लो छ। अझै म यसलाई एकैछिन पकाउने छु, अलिअलि सुकाउनु पर्यो नि दुध, अनि बल्ल तयार हुन्छ। बल्ल यस्तो भएछ खिर। मैले केही पनि राख्दैन, त्यो किसमिस काजु बदामहरू राखेको खासै मन पर्दैन। म यत्तिकै सिम्पल पकाएको छु, सबैलाई यस्तै मनपर्छ, त्यही भएर म सादा बनाएको छु। यसमा बल्ल म चिनी राखेको छु। हामीलाई खिर भनेको सादै मनपर्छ कि होइन?
उम्,
ए होइन, कनिका परेको के घरको जस्तै छ, तर हामीले यो डेरीबाट ल्याएको। कस्तो हुन्छ कति राखिदिने हौ। यो त डाल्डा घिउ जस्तै डल्ला परेछ है, यस्तै हुन्छ कि यो डेरीको त।
होला पनि।
अबेला भयो कि पकाउनलाई, त्यही भएर बुवा कराउँदै हुनुहुन्छ खान नदिएको भनेर।
हाम्रो खिर घिउ चाहिँ एकातिर होस् बा भयो।
बसाएको छ कि नै सुन्न पर्यो। खिर तयार भइसक्यो। अब यसलाई म यति नै, अब यतिको बाक्लो भइसकेको छ। अब यो हाम्रो तयार भयो खानालाई। अब खाना तयार भइसक्यो। अनि यो साउन महिनामा एकचोटि चाहिँ खिर खानुपर्छ अरे भनेर आज मैले खिर बनाएको। कस्तो भयो अहिले खाएपछि बल्ल थाहा हुन्छ टेस्ट। अहिले चाहिँ बुवाले खाँदै हुनुहुन्छ। बुवालाई म सोध्छु के भन्नुहुन्छ है बुवालाई, कस्तो लागेछ?
ल खान्छु म त।
ल खानु, कस्तो छ खिर,
तातो रहेछ।
मिठो छ कि नै बुवा?
मिठो छ।
हाम्रो बुवाको फेरि दाँत झरिसकेछ। हाम्रो बुवा 90 वर्ष हुन लागिसक्नु भयो, त्यही भएर हड्डी जति यहाँ फाल्नु भएको छ।
मिठो छ। यो डिकारी हेर्नु तरकारी हो नि रोटी छ। कस्तो रोटी?
तिन पाने
हो त, हो कि ल।
सागरलाई यो मेरो भात, यो मासु, यो खिर, अनि यो चाहिँ के भन्छ अरे, यो न्युरोको सब्जी यो खाएँ ल।